मेरो परिचय दिँदा म पर्यटन व्यवसायमा गत 25 वर्षदेखि लागेको छु, तर यो होटल सञ्चालनमा आएको 2015मा हो। भूकम्पको बेलामै नै यो होटल सञ्चालनमा आएको हो। यो होटल हामी निर्माण गरिएको र हाम्रो होटल यस होटलमा 29वटा रुम छ, जुन all room are AC air condition युक्त छ, टिभी युक्त छ, वाइफाई फेसिलिटी छ। अरू वृद्धहरूको लागि व्हिलचेयरको पनि व्यवस्था राखिएको छ र लिफ्ट सिस्टम छ। कसैलाई अप्ठ्यारो हुन्छ सिँढीमा चढ्नलाई, त्यो लिफ्ट सिस्टम पनि व्यवस्था छ। र खानाको हामीसँग शाकाहारी खानाको लागि व्यवस्था छ, जुन भेजिटेरियनको लागि। र हाम्रो विशेषता नै होटल, यस होटलमा विशेषता भेजिटेरियन फुड नै अभाइलेबल गराउने हो हामीले। र यो होटलमा तपाईँको ड्रिङ्क्सको एलाउ छैन, हामी ल्याउन पनि दिँदैनौँ। कसैले लाने इच्छा छ भने आफ्नो रुममा गएर बस्न सक्छ, तर त्यो पनि हामी एलाउ गर्दैनौँ। सकेसम्म सात्विक भोजन र किनभने यो एउटा ट्रान्जिट पोइन्ट हो भैरहवा भनेको बोर्डरको, र यहाँ पशुपतिनाथ जाने, मुक्तिनाथ जाने, लुम्बिनी जाने उनीहरू धेरै जसो मलाई लाग्छ धेरै जसो 90% नै भेजिटेरियन नै गेस्टहरू हुन्छ। त्यसले गर्दा त्यही अवस्था त्यो हेर्दाखेरि नै मैले आफै अनुभव गरेको कारणले यो होटल त्यही अनुसार हामी बनाएको हो। यस एकपटक आफ्नो परिवारलाई ल्याएर पनि अरू हामीहरू यो होटलमा इन्ट्री पनि पारिवारिक वातावरणमा पारिवारिकलाई नै बढी टार्गेट गर्छु। धार्मिक पर्यटनमा मैले अघि नै कुरा गरिसकेको, यहाँ पशुपति क्षेत्र जाने, मुक्तिनाथ जाने र पाल्पा जाने, पोखरा जाने, रमाउने तीर्थयात्रुहरू हुन्छ। हाम्रो हिन्दू तीर्थयात्रुहरू बढी बनारस, अयोध्याबाट इन्डियन भारतीय पर्यटकहरू बढी आउँछन्। र लुम्बिनीको लागि यो होटल भनौँ न यो फेमस नै छ। श्रीलङ्कनहरू बढी आउँछ, अलिकति हामीसँग भियतनामीहरू, बर्मिजहरू पनि हुन्छ, तर धेरैजसो श्रीलङ्कन, इन्डियन, भारतीय यात्रीहरू यहाँ बढी नै हुन्छ हाम्रो होटलमा मन पराएका छन् अनि उहाँहरूलाई हामी स्वागत गर्छौँ। त्यही अब आगामी दिनमा मेरो आफ्नो एउटा प्लानिङ छ कि मेरो होटलमा आएको गेस्टहरूलाई नेपालमा आएको फिल होस्। यहाँ धार्मिक चिजहरू जस्तो कि अब नजदिकमा हाम्रो वाल्मीकि आश्रम छ, त्रिवेणी धाम छ, रिरु धाम छ रिडीको, यो झल्काउने गरी यहाँ पिक्चर्सबाट म उनीहरूलाई इन्ट्रोड्युस यो गरिदिने हामीले। बुद्ध जस्तो हाम्रो लुम्बिनी रिसेप्सनमा हामी अहिले पनि बुद्ध माया मन्दिरको एउटा ऊ राखेको छौँ, तर फेरि पनि विस्तार रूपमा बुद्धलाई झल्किने अरू पनि बुद्धका ठाउँहरू छ, त्यसले झल्किने हिसाबले यहाँ केही सामान उसको पुस्तकहरू, बुद्धिस्टका पुस्तकहरू, हिन्दूका पुस्तकहरू, पशुपतिनाथको बारेमा, रुरुको बारेमा, पाल्पाको बारेमा त्यो सबै राख्ने यहाँ विचार छ। अब मार्केट यो साल यो महिना अलिकता बुम भएको जस्तो छ, तर पछिल्लो हाम्रो त बहुत दयनीय स्थितिमा निक्लेको हो, व्यापार पनि थिएन। हामी तपाईँहरूलाई थाहै छ मार्केट कस्तो थियो, तर यो साल जोस हामी आशावादी छु, अगाडि राम्रो हुन्छ, त्यो अनुसार हामी जान्छौँ।